खितकौली।
नमस्कार, म नदी भट्टराई। आज पनि मैले साहित्य स्रष्टा तुलसी प्रसाद भट्टराईको अनौठो काव्य शीर्षकको रचना वाचन गर्ने जमर्को गरेको छु। यो कविता व्यङ्ग्यधर्मिता भएको कविता हो र छन्द छ भुजङ्ग प्रयात। कतै ताल बेतालका काव्य देख्छु, त्यसै माथि जिस्क्या उदय शब्द लेख्छु। कतै ताल बेतालका काव्य देख्छु, त्यसै माथि जिस्क्या उदय शब्द लेख्छु। कुरौटेहरूका कुराको कहानी यहाँ लेख्न खोज्दै छु जानी नजानी। महाकाव्य भन्दै दिए हेर्नलाई, पढे फेद टुप्पो कतै छैन पाई। न केही कथाको त्यहाँ मिल्छ सार, न त स्वाद टर्रो न चटनी अचार। कुनै पात्र चर्चा बिनाको छ लेख, न व्याख्या छ संसार कुनै उदेक। न भाँती मिलेको, न भाँती मिलेको, न बुट्टा भरेको, भयो काव्य यस्तो खडेरी परेको। नभेटिन्छ यो सूत्रमा बाँधिएको, नपाइन्छ केही स्वादमा साधिएको। जरोदेखि टुप्पा सबै हेर्न पाए, बिना अर्थ मैले त बेला गुमाए। उनै धीर विद्वान छ भन्थे कसैले, म त छक्क पर्दै छु हेरेर अहिले। नतोकौँ यहाँ काव्य वा व्यक्तिलाई, कतैबाट मिल्ला ससानो बधाई। कतैबाट मिल्ला ससानो बधाई। कहीँ हास्य वा व्यङ्ग्यको ताल छैन, कुनै खास उद्देश्यको बात होइन। उसै शब्द सञ्जालले के भरेको, अहो सिर्जना काव्य कस्तो गरेको। कतै सूर्यका मुबत्ती भए कि किवा यो कुराले भए निर्विवेकी। जता जे भयो आँटले लेख्छु आज, कहाँ पुग्छ साहित्यको यो समाज। कथा छैन केही भावनामा गढेको, बिना अर्थको काव्य मैले पढेको। कुनै भाव सन्दर्भको छैन उक्ति, भयो काव्य कस्तो मिलाएर जुक्ति। भयो काव्य कस्तो मिलाएर जुक्ति। हस् त, नमस्ते, धन्यवाद।
खितकौलीको खितकौली।